रक्षाबन्धन। ब्रदर सिस्टर गफ गरेर बसेको सबै राम्रो देखेको छ है। माया गरिदियो मलाई। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। यही आशाको साथसाथै आजको भिडियोलाई चाहिँ स्टार्ट गरौँ। अहिले चाहिँ म नुहाएर बसिरहेको छु, घाम लागेको छैन है, 2-3 दिन भइसक्यो। अनि सो आज चाहिँ रक्षाबन्धन, सो सबैजनालाई ह्याप्पी रक्षाबन्धन। अनि हामीले चाहिँ खासै स्पेसल हाम्रो चाहिँ अब राईको अनेस्टली भन्नुपर्दाखेरि खासै मनाइँदैन नि त, त्यही भएर राईको भन्दा नि अब हामीले चाहिँ खासै मनाइँदैन, त्यही भएर खासै स्पेसल चाहिँ होइन। सो साथीहरू, म चाहिँ खाना खान लागेको छु है। अनि आज चाहिँ रक्षाबन्धन, अनि सो मैले चाहिँ अघि पनि भनिसकेँ है, खासै अब रक्षाबन्धन भनेर यसरी स्पेसली मनाइँदैन हाम्रोमा चाहिँ, हामी चाहिँ मनाइँदैनौँ मतलब। अनि त्यो त्यति धेरै स्पेसल पनि छैन, बट जसले मनाउनुहुन्छ उहाँहरूको लागि त एकदम स्पेसल हो। अनि सोचेको चाहिँ छौँ आज हामी कतै जाउँ भनेर, किनकि आज छुट्टी पनि हो अनि सबैजना घरमै छौँ। अनि let's see भरेसम्म के हुन्छ, पर वेदरले चाहिँ अलिक साथ दिइराखेको छैन आजभोलि। घरि पानी पर्ने, घरि रोकिने, घरि पानी पर्ने भइरहेको छ, त्यही भएर पनि अलिकति असर गरिरहेको छ। सो आजको खानामा चाहिँ म चाहिँ यहाँनिर खाना खान सुरु गरिरहेको छु। आलु, त्यसपछि यो चाहिँ घिरौँलाको सब्जी, त्यसपछि यो खोर्सानी अनि दही। सधैँ भइहाल्छ दही चाहिँ, किनकि पिरो हुन्छ नि त। सो अब चाहिँ हामी खाना खान्छौँ है।
4 hours later.
So साथीहरू, आज चाहिँ हाम्रो स्याटरडे, अनि त्यसपछि खासै काम पनि गरेनौँ, अनि यतिकै घरमा बस्यो। पानी पनि परेको परेको गरेको थियो दिनभरि आज, अनि त्यही भएर हामी बाहिर पनि जान सकेनौँ। अघि चाहिँ हामी बाहिर जान्छौँ भनिरहेको थियौँ, बट हामी बाहिर गएनौँ, घरमा सेलिब्रेट गरेर बस्यो, ब्रदर सिस्टर गफ गरेर बस्यो सबैजना। अनि त्यसपछि अहिले बेलुका बेलुका भइसक्यो, अनि अहिले चाहिँ दिदीहरू पनि आफ्नो कामले गर्दा बाहिर जानुभएको छ, अनि हामी चाहिँ अहिले घरमा बसिरहेको छौँ। सो अनि म चाहिँ हल्का टिकटक सुट गरेर बसिरहेको थिएँ, अनि त्यतिकै एकदमै शीतल छ वेदर। वा, कस्तो मिठो हावा पनि चलिरहेको छ। कान्छी, why are you doing this? Huh? Baby?
Baby?
के छ हौ? ठिक छ? अनि बेबीहरू त चलेको चलेको छ त, चलेको चलेको गर्ने हो दुईजना हो न भन्यो, बसी खेली भन। अनि हामी चाहिँ आज बाहिर जाने घुम्नको लागि पनि भनेर सोचिरहेको थियौँ, बट उनीहरूलाई पनि खासै सन्चो नभएको कारणले पनि गएन। त्यसमाथि पानी पनि परेको परेकै, चिसो पनि भएको भएकै, त्यही भएर पनि। अनि अहिले चाहिँ म हल्का भिडियो सुट गरेर बसिरहेको थिएँ। सो म चाहिँ अहिले टिकटक बनाउँदै बसिरहेको थिएँ, अनि सबैजना चाहिँ अहिले आफ्नो काममा फेरि गइसक्नु भएको छ। अनि आज चाहिँ रक्षाबन्धन भएको कारणले पनि अब सबैजना बिदा, मतलब आज शनिबार पनि हो, अनि रक्षाबन्धन पनि प्लस। अनि हामी चाहिँ ब्रदर सिस्टरहरू चाहिँ घरै बसेर गफ गरेर बस्यो, त्यस्तो स्पेसल चाहिँ केही पनि भएन आज। अनि हामी चाहिँ अब अघि मन्दिर गएर पनि आयौँ, त्यसपछि त्यस्तै अरू त खासै केही कामै गरेन कि आज। हजुर, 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 हजुर। वा कुजो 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 कुजो। अनि तिमीहरू चाहिँ झार्छौ अनि बोलाउँछौ, अनि फेरि टिपिदिनु पर्ने, अनि फेरि झार्नु पर्ने। उनीहरूको चाहिँ दिनभरिको काम त्यही हुन्छ। एउटा एउटा खेलाउना बोकेर बोक्छ, अनि त्यो कहाँ हराउँछ, फेरि टिपिदिनु पऱ्यो, फेरि अर्को चाहिने, अर्को चाहिने। उनीहरू घरि झगडा गर्ने, घरि कति मजाले खेलेर बस्ने, घरि माया गर्ने गरेर हुन्छ। कति उनीहरूको एक्टिभिटिजहरू हेरेरै टाइम गएको पत्ता नै हुँदैन, पत्तै चल्दैन। सो त्यसो। आमामामा। दिदी। रोसी, ह्याप्पी बर्थडे। मैले त अघि भनेको है। रोसीलाई।
The next morning.
Morning सबैजनालाई। आज चाहिँ 2082 साल 4 महिना 25 गते सोमबार। आज चाहिँ गाई जात्रा, तर हिजो चाहिँ के थियो त शनिबार, हिजो जनै पूर्णिमा, कन्ठी खाने दिन, जनै लगाउने दिन,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
जनै लगाउने दिन पनि थियो, रक्षाबन्धन बाँध्ने दिन पनि थियो।
आज सोमबार भन्नुभयो, आइतबार हो आज।
आज चाहिँ गाई जात्रा हुन्छ। आज विशेष यो चाहिँ अब आज चाहिँ
मामा बोक्रे हो, मामा बोक्रे। आज चाहिँ म विशेष बोल्न लागेको छु तपाईँहरूको लागि, म फ्री भएर भन्नु न।
आज यो लगभग नेपालभरि हो कि कति नेपालभरि छ कि सबैतिर छ कि भ्यालीमा मात्र छ। आज चाहिँ सार्वजनिक बिदा छ गाई जात्राको दिन, त्यो चाहिँ थाहा भएन मलाई। तर भ्यालीमा चाहिँ बिदा छ, बाहिर चाहिँ भ्यालीभन्दा आउट अफ चाहिँ बिदा छ कि छैन त्यो मलाई थाहा भएन।
त्यही भएर म पनि यहाँ बसिरहेको छु आज चाहिँ एकदमै।
त्यही भएर आज मेरो बिदा।
अनि यस्तो
आज हामी गाई जात्रा हेर्न जान्छौँ, कहाँ जान्छौँ त थाहा छैन।
यहाँ मैतीमा पनि गाई जात्रा चाहिँ लाखे चाहिँ नचाहिराख्नुहुन्छ, बट हामी चाहिँ जाने सोचेको थियौँ। अनि बट
आज चाहिँ रमाइलो हुन्छ क्या,
पहिला त
आज रमाइलो हुन्छ क्या हामी।
पहिला नि
आज चाहिँ हामी बिहान बिहान उठेर यहाँ छतमा आइरहेको छु।
यस्तो गरिरहेको छु।
अनि त्यसपछि एकदमै वेदर पनि पानी परेको थियो आज रातभरि, एकदम शीतल थियो, अनि अहिले पनि शीतल छ। सो हजुर
होइन कि म नि यताबाट म नि मामु र बाबा यति त्यता घरमा हुनुहुन्थ्यो पहिलाको।
आज चाहिँ अनि
अनि
how is it my looks
त्यसपछि तपाईँ र म नि
लुक्स दामी
टुवेल्भमा चाहिँ हेरेर रातिको त्यता राखी
हो नि। अँ है साँच्ची, नेक्स्ट इयर।
मामेको पनि हेरे हो सेतो पऱ्यो।
सो आज हामी के के गर्छौँ तपाईँहरूलाई एकछिनमा भन्ने नै छौँ। अनि बोल्नु न अरू,
भन्ने नै छौँ। आज के गर्छौँ, कसो गर्छौँ, कहाँ जान्छौँ, के गर्छौँ, के खान्छौँ, तपाईँहरूले देख्नु नै हुनुहुन्छ।
तपाईँहरूले देख्नु नै हुनेछ भन्नु न।
आज भनेको हाम्रो
लास्टसम्म हेरेर हाम्रो भिडियोलाई साथ दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
भिडियोलाई सबै गरिदिनु होला।
आज चाहिँ होल
के के हुन्छ भ्लगमा हुनुपर्ने, के के लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला, माया गरिदिनु होला।
सकिहाल्दो रहेछ।
सुकिहाल्दो रहेछ माथिको
ए हो र, बोटोमै सुकेछ है। कस्तो राम्रो पानी परेको भएर हेर्नु न यहाँ हरियाली। त्यसपछि यस्तो ढुङ्गामा पानी पर्दा यस्तो राम्रो देखिन्छ। सो गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी हल्का ग्रोसरी सपिङ छ, अनि त्यो पनि गर्नुपर्ने, अनि अरू अरू हल्का सानो सानो कामहरू। अनि अलमोस्ट अहिले त 9 साढे 9 मात्रै बजेको छ, त्यो अरू सामानहरू खासै पाइँदैन होला। ग्रोसरी सपिङ गरेर आउँछौँ। अनि हिजो चाहिँ हामी रोसिनाको बर्थडे थियो, अनि बर्थडे खाएर सुतिहाल्यो। सुतिहाल्यो मतलब बिरामी चाहिँ माथि हुनुहुन्थ्यो, अनि बाबुहरूलाई खानासाना बनाएर त्यसपछि हल्का सो अनि हल्का कामहरू पनि छ। अनि यहाँ पनि एकदमै इम्पोर्टेन्ट काम छोडेर म चाहिँ आइरहेको छु बिराङलाई, किनकि ओ कस्तो हेर्नु न, भोक्से भन्छौँ हामी चाहिँ यसलाई। कति भोक्से, अँ
भोक्से रे, बक्से बक्से भन्छ हाम्रोतिर।
भोक्से भन्छौँ हामी चाहिँ।
यहाँ भोक्से
यो के को रुख हो यो?
खोइ
कस्तो कटुसको जस्तो पात हौ।
गोगुनको होला,
सो अनि यहाँ पनि एकदम इम्पोर्टेन्ट काम थियो, अनि त्यो पनि छोडेर म चाहिँ आइरहेको छु, किनकि बिराङ चाहिँ अब यहाँ फर्स्ट फर्स्ट हो नि त प्रायः सपिङहरू, अनि त्यही भएर खासै उहाँहरूलाई चाहिँ थाहा छैन। अनि सो त्यही भएर पनि म साथी आइरहेको छु, नत्र बिराङलाई मात्रै जानु न सब्जीहरू लिएर आउनु भनेको थिएँ है, बट
त्यस्तो भन्नुपर्छ त,
होइन। अनि मैले इम्पोर्टेन्ट काम छोडेर आएको छु नि त साथी, मतलब देखाउनको लागि पसलहरू।
आफै सपिङ गर्न आउँदैन होला।
सो त्यही भएर आज चाहिँ गाई जात्रा भएको कारणले पनि म त बिर्सिरहेको रहेछु कि, यहाँ बजेको सुनेर मात्र गाई जात्रा याद आयो। यो गाई जात्रा निकालेको हो र यस्तो बिहे जस्तो छ त यो त। हाम्रोतिर त अर्कै तरिकाले निकाल्छ गाई जात्रा। खुब मलाई चाहिँ लाखे हेर्न मन परिरहेछ, अनि गाउँको त्यही पनि
सबैतिर कहाँ एउटै हुन्छ
त्यही त है। हुन त यो हो त गाई जात्रा, यो गाई होइन होला। ल हाम्रो चाहिँ फुल ग्रोसरी सपिङ भयो। अब चाहिँ कस्तो राम्रो बाटो क्या, अनि त्यही भएर पनि मैले भिडियो बनाउन स्टार्ट गरेको। कस्तो राम्रो बाटो देख। अनि हामी चाहिँ आयौँ फटाफट, किनकि अलमोस्ट 10:30 पनि भइसकेको छ। मेरो चाहिँ घरमा इम्पोर्टेन्ट कामहरू थियो, अनि त्यो छोडेर आएको, अलिकति टाइम लाग्यो, किनकि मान्छे हुनुहुन्न रहेछ। जुन ठाउँमा हामी जानु लाग्यो त्यो ठाउँमा चाहिँ गएको थियौँ, त्यो ठाउँमा मान्छे हुनुहुन्न रहेछ, कुर्दा हो त्यही भएर अलिक ढिला भयो। सो अब चाहिँ फटाफट गएर खाना।
2,000 years later.
नाची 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 लाखे हा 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 लाखे हा हा लाखे हा लाखे लाखे हा हा लाखे हा लाखे। हामी यसरी भन्थ्यौँ कि सानो बच्चामा लाखे आउँदाखेरि।
सो यता लाखे ढोल गरिरहेको छ, उनीहरू नाच्दैछ अनि दिदीहरू चाहिँ हेर्न जानुभएको छ लाखे। हामीले चाहिँ अस्तिदेखि जाने भनेर पुरा चाहिँ गरेको है। यहाँ त अब आज चाहिँ कृष्ण के भन्छ हजुर, वा लाखे ला हा लाखे हा हा लाखे हा हा ल खोइ लाखे त छ नि त, लाखे छ भन। आज त के पो भन्छ गाई जात्रा ल्या छो न लाखे त ढोल अर्कै बजेको नि ल्या गर्दैछ लाखे Go go.
छैन, गो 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 गो।
So आज चाहिँ गाई जात्रा भएको कारणले चाहिँ अब बाहिर बाहिर डुलाउँदै यतातिर यहाँ ल्याउनु भएको रहेछ। हजुर यहाँ त अस्तिदेखिको लाखे नचलाउनु हुँदै हुनुहुन्छ। हजुर हुन्छ न, अस्तिदेखिको लाखे नचलाउनु भएको छ नि त। अनि हाम्रो गाउँतिर चाहिँ आजदेखि मात्रै स्टार्ट हुन्छ कि। अनि आज
ल कस्तो आजदेखि स्टार्ट हुन्छ? नागपञ्चमीदेखि सुरु हुन्छ।
लाखे है हो आजदेखि हो, हाम्रो त गाई जात्रादेखि मात्रै सुरु होइन।
अनि।
नाच्न त नाच्छ आफ्नै घर, मतलब हाम्रोतिर चाहिँ बाहिर निकाल्दैन अनि घरमै मात्रै नाचिरहेको हुन्छ। गाई जात्राको दिन मात्रै बाहिर निकाल्नुहुन्छ कि गाईहरू बनाएर यताउति के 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 गर्नुहुन्छ। बट मैले आजसम्म चाहिँ के भन्छ आजसम्म त्यो गाई जात्रा हेरेको छुइनँ है। हेर्नु चाहिँ हजुर ल्या छोन। बट मलाई चाहिँ एकदमै मनपर्छ क्या लाखे जात्रा भनेको चाहिँ। अनि हाम्रो गाउँको चाहिँ सबैभन्दा बेस्ट लाग्छ, किनकि हाम्रो गाउँको ढोल नै फरक तरिकाले बजाएको हुन्छ, नाच्ने तरिका नै फरक हुन्छ क्या लाखेको। अनि त्यो यहाँ त चाहिँ झ्याम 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 बजेर आउँछ, तर हाम्रो त्यो चाहिँ यस्तो कस्तो राम्रो ढुङ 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 छिसवाला बजाउने हुन्छ, अनि त्यस्तै खालको नाच हुन्छ कि। अनि त्यही भएर पनि एकदमै बेस्ट लाग्छ मलाई चाहिँ गाउँको। अनि एकदमै हेर्न मनपर्छ। 10-11 वर्ष भइसक्यो है नहेरेको, अनि कुनै वर्ष चाहिँ हेर्ने भनेको। बट अब त गाउँतिर मान्छेहरू पनि कोही पनि हुन्न नि त खासै। ए घरमै ओके बेबी हजुर गुड फा गर्नु भनेर मलाई सोध्दैछ, फाल्ने कि नफाल्ने भनेर। फा गर्यो, फा गर्यो ल्या। अनि आज चाहिँ हजुर आज यति चाँडो दिन गयो, यति चाँडो दिन गएको त्यो पत्तै भएन कि। अनि आज चाहिँ बिरामीको पनि छुट्टी थियो, हामी चाहिँ बाहिर जाउँ पनि सोचिरहेको थियौँ, हिजो पनि जाउँ भनेर सोचिरहेको थियौँ, हिजो पनि गइएन, आज पनि त्यस्तै भयो। अनि सो त्यस्तै त्यस्तै आमा लुकेको हेर न, त्यस्तै त्यस्तै भइरहेको छ आजको र हिजोको दिन चाहिँ हाम्रो। अनि खासै त्यस्तो कामहरू पनि गरेन। त्यसपछि समयमा खासै काम भन्दा नि अब इम्पोर्टेन्ट कामहरू घरको चाहिँ गऱ्यो। अनि त्यसपछि बाहिर चाहिँ जाउँ भनेर सोचेको थिएँ, बट बाहिर पनि कतै गइएन। अनि त्यसपछि अन्त गाई जात्रा हेर्न जाउँ पनि भनेको थियौँ, बट हल्का पानी पनि परिदिन्छु, अनि त्यही भएर क्यान्सल पनि भयो। त्यस्तै त्यस्तै छ। अनि मैले चाहिँ अलिक तपाईँहरूसँग कुरा गर्दै थिएँ गाउँको लाखेको बारेमा। एकदमै खुबै मनपर्छ कि हाम्रोतिर अब यति धेरै पहिले पहिले त हामी यता काठमाडौँ आउनुभन्दा अगाडि त यति धेरै मान्छेहरू हुन्थे है। त्यो यति ठुलो बजार छ, बजार भन्दा नि खुल्ला डाँडा छ दुइटा, अनि त्यो डाँडामा चाहिँ यस्तो मजाले लाखे नाचेको। अनि त्यसपछि मान्छेहरू यति धेरै आउनुहुन्थ्यो, बट अहिले त प्रायः मान्छे गाउँमा हुनुहुन्न पनि। अब त्यो सेलिब्रेसन बोक्नुपर्ने हेर न, उनीहरूले मलाई दिँदै दिँदैन। त्यस्तो त्यस्तो छ अहिले चाहिँ। अब पहिले पहिलेको जस्तो रमाइलो पनि खासै छैन होला, बट मलाई एकचोटि चाहिँ हेर्न मन छ कि गाउँको त्यो टिपिकल हाम्रो आफ्नै गाउँको चाहिँ त्यो फरक तरिकाको छ नि त, त्यही भएर चाहिँ खुब मनपर्छ मलाई। तपाईँहरूले देख्नुभयो भने खुब मनपर्छ होला। अरूतिरको भन्दा चाहिँ एकदमै डिफ्रेन्ट अनि राम्रो पनि, क्याची पनि छ कि त्यो साउन्ड पनि, नचाइ पनि। अहिले थकिरहेको मलाई त यिनीहरूले त। अनि दिदीहरू चाहिँ अहिले लाखे हेर्नको लागि जानुभएको छ, उता बाटोतिर ल्याइराख्नु भएको रहेछ। बेबी don't न, आमामा कस्तो होला के हजुर। सो हामी जानुपर्छ अनि तिमीले जाऊ भन्दै भने त्यो बट लाखे गएको रहेछ, त्यो सम्भव छैन होला भोलितिर कुनै दिन। हजुर हो नि, कुनै दिन मैले हेरेको छु भने तपाईँलाई पनि डेफिनेटली देखाइहाल्नेछु। पोहोर चाहिँ मजाले हेरेको थियौँ हामीले। हजुर
1 hour later.
साथीहरू, अहिले चाहिँ म बेलुकाको लागि डिनर रेडी गर्दैछु। डिनरमा चाहिँ के छ भन्नु त, अहिले चाहिँ पोर्क छ क्या। मैले चाहिँ पोर्क चाहिँ यसरी, यसलाई चाहिँ कसरी के भन्छ मलाई थाहा भएन एक्ज्याक्टली। अनि यो चाहिँ मैले सिङसिङै पकाइराखेको छु है। यो अलमोस्ट कति मिनट भयो, 10-15 मिनट चाहिँ भइसक्यो यो बोइल भएको। Let's see कस्तो हुन्छ है।
MASU मासु, SUNGU अर्को सुँगुरको।
ये बड़ी अच्छी बात कही आप।
पक्कै भन।
पक्कै।
पक्कै माम भन।
माम।
पक्कै भन।
पक्का।
यहाँ हेरी। आमा। अँ, ज्ञानीले कसले हो? सो हाम्रो चाहिँ यहाँ पाकिसक्यो है अलमोस्ट। अहिले चाहिँ मलाई खासै पकाउन आएन, खै के हो के हो चाहिँ। अहिले अलिक म कन्फ्युज भएँ कि यसलाई कसरी पकाउने पकाउने। अस्ति चाहिँ अलिक चाँडै रेडी भएको थियो नि त खाना बनाउनको लागि, त्यही भएर अलिक टाइम थियो र मजाले पाक्यो। आज चाहिँ यो नै पाकेन कि, यस्तो राम्रो पाकेको थियो अस्ति चाहिँ। आज अलिकति लेट स्टार्ट भयो, झन्डै 8 बज्न लागेको थियो नि त, त्यही भएर चाहिँ अलिकति कन्फ्युज भयो कि खाना बनाउनको लागि। टाइम पनि पुगेन। यो त एकदमै धेरै पाकिसकेको छ, बट त्यसलाई कस्तो भयो त्यो चाहिँ कन्फ्युजिङ छ। फाइनली यसलाई चाहिँ मैले साग पनि एड गरिसकेँ। अब चाहिँ अलमोस्ट पाकिसक्यो है। अब चाहिँ हेर्नु होला कस्तो राम्रो देखेको छ है लुक चाहिँ। बट एकदमै मैले ओइल चाहिँ सबै फालेर, बोइल गरेको ओइलहरू सबै फालेँ। त्यसपछि यहाँ मसला हाल्ने बेलामा नि थोरै मात्रै एड गरेको छु नि त, त्यही भएर चाहिँ अलिकति विदाउट ओइल देखेको छ। अस्तिको चाहिँ परदेखि अलिक ओइल थियो र एकदमै राम्रो देखेको थियो। अनि उनीहरू पनि मलाई खोज्दै खोज्दै आएको, आएकै खोज्दै खोज्दै आएको आएको। अन्त भने यता हेरेर अन्त भने माया गरिदियो मलाई। हाम्रो खाना चाहिँ रेडी भयो। बेबी साग खाने अरे नि त ऊ पनि, ऊ त कति धेरै मन पराउँछ सागहरू खान्छ त। नखाऊ, हापा हुन्छ, हापा छ। मैले पिरो लागेको छ नि त। सो यसरी मैले चाहिँ सर्भ गरिसकेँ है खाना। आउनु होला है तपाईँहरू पनि खानाको लागि। कस्तो राम्रो देखेको छ है। खाना खान लागेको छु, राख्नु न, म आफै खान्छु।
खाऊ न, कम्मै खाऊ न।
बोसो पलक पलक पलक। यो चाहिँ हाम्रो खाना छ। त्यसपछि लसुन चाहिँ खासै मजाले पाकेन यसपालिको चाहिँ। पहिलेको चाहिँ यस्तो राम्रो भएको थियो, त्यस्तै हुन्छ होला भनेर मैले सोचेर पकाएको, बट एक्सपेक्टेसनभन्दा रियालिटी चाहिँ खासै राम्रो भएन। अनि यो चाहिँ हामी खाना लागेछौँ है साथीहरू। अब अहिलेलाई चाहिँ यति नै खाँदै गरौँ है साथीहरू। साग अनि यो चाहिँ सुँगुरको मासु यहाँ पनि छ। सुँगुरको मासु।
स्पाइसी ट्राई गर्नु।
ना, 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 हेर्दै कस्तो छ।
खाऊ न गम्मै।
I don't like.
कस्तो मिठो छ, ठुल्ठुलो भयो कि। म नि फर्स्ट टाइम ट्राई गर्छु।
घाँटीतिर गयो बोसो। कस्तो भयो? सो
पिरो पिरो रहेछ त।
पिरै त हुन्छ त नि। हल्का खोर्सानी लगाएको छु, हल्का होइन धेरै पनि लगाएको छु। यसरी खान त एकदमै डेन्जर डर लाग्दो रहेछ हौ। अस्ति पकाएको चाहिँ हामीले काटेर खाएको थियौँ नि त। मिठो। Too much fat. Fat. Oh God. Oh God, one more dance. के भन्छ, साग चाहिँ खाइदिउँ न। अनियन।
बोसो साथीहरू।
सबै खाऊ न।
अब कति धेरै तेलै तेल आउँछ। कति धेरै तेलै तेल आएको कि सबै बोसो हो कि यो।
खान नसकिने रहेछ।
अस्तिको पटक चाहिँ हामीले काटेर खाएको थियो नि त, यस्तो साह्रो फिल भएको थिएन। यसपालि त साग खानु।
खाऊ न।
यो लसुन अलिक पाकेन छ नि त यहाँ, हेर्नु त। Let's taste. अस्तिको कस्तो मिठो, पाकेन छ। भयो। सागसँग त मिठो छ। यस्तो धेरै फ्याट छ। कस्तो गाह्रो भएको बोसो होइन। यो चाहिँ हाम्रो 1 केजीभन्दा अलिकति बढी थियो। ए, पुग्यो? पाक्नु चाहिँ यस्तो मजाले पाकेँ।